यताको सिस्टम यता छ, म चाहिँ आइबस्छु माथि मान्छे सिस्टम यस्तो छ यताको यो।
ल बिस्तारै जानु सर, बिस्तारै। भाइरल पुल हिँडेको हामी फाइनली तेलमा
भाइरल पुल तेलमा। ल फाइनली हामी चाहिँ यो भाइरल पुलमा आइसकेका छौँ।
है। पानी डाँडो ल
तेलमा लास्टमा
हाम्रो सर पूर्वदेखि आउनु भएको छ। सरको घर कहाँ रे?
ल सरजी आइपुग्यो होइन त?
आइपुग्यो फाइनली।
अनि यता हाम्रो साउनी है, साउनी आइपुग्यो तपाईँको।
ल फाइनली हामी चाहिँ निस्केको है। ल
तेलमा यात्रा हो, हाम्रो दुइटै नागेर
अक्षर सक्यो नि त अब। ल हामी फाइनली तक्सेरादेखि हिँडेको अवस्था हो है। चाहिँ फाइनली मुकाम हुँदै तिलमासम्म हिँडेको मान्छेहरू है। तक्सेरादेखि फाइनली हामी माथि बिरगुमदेखि ओह्रालो झरिरहेको अवस्था है। यस्तो बाटोहरू यस्तो छ,
चराहरू त आमा के सर हो यो?
चराहरू उडिरहेको पनि देख्न सक्नुहुन्छ।
के चरा यो?
यो चाकुरा भन्छ हाम्रोतिर।
ए च्याखुरा।
हजुर, चराहरू उडिरहेको छ यहाँनिर।
लुगाने वनमा च्याखुरा चराउने बाँचुन्जेल त हो हाँसो र रमाउने।
होइन, वाउ,
ए च्याखुरा भनेको चाहिँ यहाँ छ है। ल
चाकुरा भन्ने चाहिँ हो। मौसम मिलेको छैन, पहिरो लागेको छ है।
हामी गइरहेको छौँ, मौसमले च्यालेन्ज दिइरहेको छ, पनि हामीले पत्याएको छैन होइन।
हजुर, मौसमले च्यालेन्ज दिइरहेछ, तैपनि हामीले निरन्तरता हिँडिरहेछौँ होइन। हाम्रो आँट साहस छ अझै, केही छैन, केही क्षणपछि पुग्छ भन्ने आशा राखिरहेको छौँ हामीले। फाइनली है, बिरबदुङ आइपुग्यो। अब कति हुन्छ। मकैहरू फाइनली पाकिरहेछ।
मकै
बाटोले सबले साथ दियो भने चाहिँ मयाङतिर हुन्छ होला, डेमर भएर मयाङसम्म।
ल
फाइनली फेरि हाम्रो यात्रा सुरु भयो।
भाले
भाले आरामै हुनुहुन्छ। हामी पिपलतुङ बजार छोडियो।
कस्तो हिँडेको छ त्यसो बनाउँछु न पार्ने नबिग्रियो भने।
ल।
मैकोटसम्म नै हुकामसम्म नै जान्छ भन्ने कुरा आएको छ। अब हामी माथिसम्म बाइकमा यात्रा गर्नेछौँ। रमाइलो यात्रा हुनेछ हाम्रो सफलमा।
होइन मतलब
फाइनली नयाँ बजार भन्ने गाउँ ठाउँ आइपुग्यो है।
यही हो।
यही हो, हेर्नुहुन्छ दृश्य यहाँको। माथि माथि खेतीपातीहरू हुन्छ है। रमाइलो छ ठाउँ।
एक घन्टा भएछ हामी हिँडेको, एक घन्टा भएछ।
हजुर, एक घन्टा भइसक्यो। अब हामी धेरै हिँड्यौँ भने बाइकमा एक घन्टा जति हिँड्छौँ। हेर्नुहोस्, फाइनली नयाँ बजारको खोलामा झर्दैछ।
यो बाटो चाहिँ एक्लै जाउँछ कि हुन्छ।
हाम्रो सर आउँदै हुनुहुन्छ है। खोलाको बाटो छ है, हेर्नुहोस्। बिस्तारै जानु सर, बिस्तारै बिस्तारै। ल परिस्थितिमा अलिकति भए पनि बनाउनु पर्ने है। सरले बाइक चलाउँदै हुनुहुन्छ, अलिक गाह्रो गाह्रै हुन्छ। फाइनली हामी खैरेभित्र आइसकेको अवस्था हेर्न सक्नुहुन्छ। दृश्यहरू रमाइलो देखिरहेछ।
बाटो
बाटो अलिक गाह्रो गाह्रै छ, अब चाहिँ बिस्तारै जानुपर्छ सर। पहिले यति धेरै जोखिम थिएन सर, अहिले अलिक बनेछ, अहिले चाहिँ अलिक बनेर अहिले राम्रो भएको छ। बाटोको अवस्था यस्तो छ। माथि डाँडा काँडातिर सल्लोको बुट्टाहरू देख्न सक्नुहुन्छ। यो पनि 12-13 नम्बरभित्रै पर्ने हो।
यो
हजुर, 13 नम्बरकै वनहरू पर्छ यो। हेर्न सक्नुहुन्छ बाटोको अवस्था। यतिको बाटोलाई राम्रै भन्नुपर्छ होइन सर?
यति त ठिकै छ, यता धेरै राम्रो
ठिकै छ। बर्खाको बाटो हो, हिउँदोको टाइममा अझै राम्रो हुन्छ। हेर्न सक्नुहुन्छ गोठलोहरू। अब चाहिँ बाटो भयो। यसपछि लगत्तै 10 मिनटपछि लेबर भेगा आउँछ। यो चाहिँ खैरे भन्ने गाउँ हो, वडा नम्बर 13कै हो यो पनि।
सही लाग्छ।
लाग्छ,
यताको नभएर हामीभन्दा पछिल्लो पुस्ताहरूले पनि देख्न पाउँछ।
पुस्ताले पनि हेर्न पाउँछ।
जसले हाम्रो युट्युबले सब्सक्राइब गर्नुभएको छ उहाँहरूले देख्न सक्नुहुनेछ।
हाम्रो सर पूर्वदेखि आउनु भएको छ। सरको घर कहाँ रे?
खोटाङ
खोटाङ जिल्लादेखि हाम्रो हजुर
खोटाङदेखि वडा नम्बर 1
खोटाङदेखि वडा नम्बर 1देखि आउनु भएको छ। यत्रो लामो यात्रा हाम्रो रुकुम पूर्व माथि तपसेरा हुँदै गेमर घैरा हुँदै पिल्मासम्म भन्ने कुरो पुग्ने भन्ने कुरो आएको छ। फेरि पनि यात्रा हुँदैछ हाम्रो। दर्शकले हेर्न सक्नुहुन्छ दृश्यहरू। यो चाहिँ डेमर घैरा भन्ने हो। हामी यहाँदेखि चाहिँ नरोकेर जाँदैछौँ। हामी फर्केर आउँछौँ, गोरुमेसी आउनेछौँ। फाइनली खोला पनि अब काटियो। ल बिस्तारै आउनुहोस्, बिस्तारै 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 लिएर जानुहोस् सर, म हिँड्दै आउँछु। हिलो छ यता,
यो त किलो हो क्या?
यो गिल्लो नै होला, हेर्न सक्नुहुन्छ। पुरै हिलो छ है। ओहो डेन्जर हिलो रहेछ, ओ my God. तै पनि जानुभयो हाम्रो सर। यति भएपछि निस्किन्छ। हुकाम गयो यति भयो, हुकाम गयो यति भयो। ल बबाल हिलो रहेछ यार, हेर त। ओ my God,
कमेरो माटो छ नि त।
हो पुरै कमिरो बाटो छ, बहुत गाह्रो छ, बहुत गाह्रो छ। सर उता अब चाहिँ निस्क्यो है। हुकामको बाटो यस्तो छ है, सर आउन लाग्नु भएको छ। बाइक एकदम बाटो बलक रहेछ, बाइक चाहिँ छिर्ने यस्तो ठाउँ रहेछ, त्यही भएर फाइनल्ली हेर्नुहोस्। फाइनल्ली गाइस हाम्रो पैदल यात्रा सुरु भएको अवस्था हुकामदेखि
हुन त टङ्की माथि बिर्सिहाल्छु।
सरसँग पानी भाइरल पुल हिँडेको हामी फाइनल्ली पिलमा
भाइरल पुल, रुकुमको भाइरल पुल पेल्मासम्मको हाम्रो यात्रा सुरु भइसकेको छ।
सुरु भइसकेको छ दाजुभाइको यात्रा।
हामी दुईजना दाजुभाइ, दुईजना खरसाङको दाजुभाइ।
यार 5-6 घन्टापछि माथि सही गन्तव्यमा पुग्न सकिन्छ होला भन्ने आशा राखेका छौँ।
बाटो चाहिँ यस्तो रहेछ।
बाटो हेर्न सक्नुहुन्छ। ल
ओ रुकुमको हुकुम गाउँ।
रुकुमको हुकाम भन्ने ठाउँदेखि यात्रा सुरु भएको छ हाम्रो। मोटर बाटोको गत यात्रा हाम्रो सिद्धियो है। फेरि भोलि हामी फर्किनेछौँ। पानी परिरहेछ, बर्खाको समय छ, तर जे भए पनि रमाइलो रमाइलो ठाउँ छ होइन, त्यही हो।
पेल्मा जाने बाटो लगातार हिँडेको 1 बजीदेखि कति बज्यो? 6 बजी लाग्यो, 5 5.5 घन्टा भयो। सबभन्दा यहाँ देखाउ नि, यहाँ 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 यहीँ पुरा
यति धेरै जङ्गल छ,
तिर्खा लाग्यो, के गर्नु? पानी छ नि, बजाइदिउँ।
पानी छ, प्लिज पानी खाऊँ। गाह्रो छ हौ, गाह्रो छ पिल्मा भाइरल पुल जानलाई नि।
ल खाइदिउँ, यो सकाइदिउँ।
ल परदेशियालाई जस्तो आएको छ। बिहान 9 बजीदेखि हिँडेको अहिलेसम्म पुगिँदैन त यार।
9 11 12 12 छ, 9 घन्टा।
12 छ, 9 घन्टा भइसक्यो। बाइकको हाम्रो 2-3 घन्टा थियो होला है यात्रा। हेर्न सक्नुहुन्छ।
खोटाङको नाम लेखेको पर्छ यहाँ, खोटाङबाट आएको रहेछ होइन।
हो
ल
नबसौँ, जाम है, अब ढिला हुन्छ, झल्नी परिसक्यो। जङ्गलको बास भयो भने त फेरि यहाँ जङ्गली जनावरको चारो भयो भने त बर्बाद हुन्छ त हो।
अझै धेरै छ हामी पुग्नुपर्ने।
अझै धेरै छ।
सरजी आइपुग्यो होइन त?
आइपुग्यो फाइनल्ली।
अनि यता हाम्रो साउनी है, साउनी आइपुग्यो। तपाईँको छैन,
चप्पल छैन नि? चप्पल छ कि छैन?
चप्पल चाहिँ छैन नि।
म ल्याइदिन्छु है।
चप्पल दिनुहोस्।
हुन्छ,
हस् ल ल फाइनली ल हाम्रो कोठा आइपुग्यो।
यी पनि फोहोर रहेछ, म धोएर ल्याउँछु।
यो झोला राखिदिउँ है।
हेर्न सक्नुहुन्छ बाटो यस्तो छ है, पादी डाँडोतिर
लास्ट गाउँ
त्यसकै ठ्याक्कै नजिकमै हो भाइरल पुल।
रुकुमकोट गएको छैन, माइकोट चाहिँ गएको, रुकुमकोट गएको छैन।
ट्याक्क लाएर गइन्छ। त्यहाँको दृश्य पनि हजुरहरूलाई देखाउने नै छौँ।
माइकोट हिजो माइकोट भइरहेको
अवश्य हिलो रहेछ है,
त्यही ब्रिज त जाँदै गरेँ त अहिले, त्यो लामो ब्रिज
हेर्न सक्नुहुन्छ सरले बोल्दै।
भित्रको ब्रिज।
ल फाइनल्ली हामी चाहिँ भाइरल पुल आइपुग्यो होइन। हिजोदेखि हिँड्दा हिँड्दा बल्ल आइपुगेको अवस्था छ, हेर्न सक्नुहुन्छ है। ल फाइनल्ली आइपुग्यो। अब चाहिँ यहाँ भिडियो फोटो सुट हुँदैछ है, हेर्न सक्नुहुन्छ यताको पहाड है। सरसँग हामी यता
ल फाइनली हामी चाहिँ यो भाइरल पुलमा आइसकेका छौँ।
मलाई माथि होला।
यो चाहिँ रुकुमको। ल अहिले चाहिँ हामी यो पेल्माको भाइरल पुलमा छौँ। अब हामी चाहिँ तातो पानी गएर नुहाएर फर्केर आउँदैछौँ। यो यसो छ यो पेल्मा होइन, पेल्माको पुल यो एकदमै लामो, एकदमै यो कस्तो अनौठो यो दुईवटा पहाडको बिचमा बनेको पुल छ यो।
सरले यहाँनिर कुराकानी गर्दै हुनुहुन्छ।
म यहाँ आएर मगर भएको। यता नि गाउँ छ दिदी,
छ भाइ, यता
कति टाढो छ?
उहाँको छोराको
ए नजिकै हो गाउँ?
नजिकै
ठुलो गाउँ छ?
छैन,
कति घर छ?
18।
ए।
पेल्मा गाउँको बाहिर पुल कटेर तातो पानी भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ एउटा घर छ, होटल, सानो होटल। अब यहाँ खाजा खाउँ कि भनेर
धन्नै झोला खसिक्यो। भित्रतिर छिरम के के
म त यही भनेको नि। कुन ठाउँको चाहिँ त्यो खोटाङ? खोटाङ चाहिँ कुन ठाउँको रहेछ हौ? त्यहाँ बेगा
कुन ठाउँको रहेछ? म त खोटाङ भन्थ्यो भाइ।
खोटाङ ठुलो छ नि त, यो ऊ जस्तै, यो रुकुम जस्तै।
रुकुम जस्तै कुन ठाउँको?
एउटा दृष्टिमा ठुलो। हेर्नुहोस्, फाइनली पिल्मा गाउँको स्याउ बगैँचा आइसक्यो है। यी स्याउहरू यति फलेको रहेछ होइन, मिठो पनि छ है, राम्रो छ। फाइनली आइपुग्यो होइन, हेर्न सक्नुहुन्छ। आउन एकदम गाह्रो पर्छ होइन, स्याउ लतारम्मै फलिरहेको छ, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, वाउ बबाल छ होइन, मिठो पनि त्यत्तिकै छ। हेर्नुहोस् पुरै यो स्याउ बगैँचाहरू होइन, कतिपयमा ती चकमक्क फापर नि फुलेको रहेछ है। हेर्नुहोस् बबाल स्याउ त्यत्तिकै फलेको छ, दामी छ है। यी रातो रातो स्याउ होइन, अलि समय ढिला भएको कारणले गर्दाखेरि अलि ढिला आइयो।
ल वेट गरिहाल्नु टक्क। धामी खै कुन त कति हुन्छ
5 किलो त छैन हो यो, 5 किलो छैन,
4 किलो जति छ होला।
हिसाब गर्नु न। हिँडियो अब। ल कुन बोतलको 150? ल फाइनली हामी पेल्मा गाउँ छोडियो। पेल्माबाट अब हाम्रो यात्रा चाहिँ माइकोटतिर हुनेछ। अब लगभग कति घन्टामा पुग्दैछ र है माइकोट?
4 घन्टा।
4 घन्टाको भनेको छ, तर मलाई चाहिँ त्यस्तो लागिरहेको छैन। अलिअलि खुट्टामा समस्या आउन आउला जस्तो लागिरहेको छ मलाई। ल बाई बाई पेल्मा। मौसम चाहिँ यस्तो छ, यस्तै म हामी हिँडिरहेको छौँ टक्क टक्क परेर। ल bye bye Pelma, see you next year. यात्रा चाहिँ हाम्रो काठे पुल हुँदै आइएछ। ल हिँड्नु है, यो कुन ठाउँ हो यो? यताको सिस्टम यता छ, मुनि चाहिँ गाई बसेको छु, माथि मान्छे। सिस्टम यस्तो रहेछ यताको यो पूर्व रुकुमतिरको गाउँको घरहरू घरहरू पुरै यस्तो छ यो। हो अहिले चाहिँ हामी यो रुकुम माइकोटभन्दा माथिको बुक्कीमा छौँ, भल्याङसरी भन्ने ठाउँमा। बाटो चाहिँ एकदमै एकदमै कष्टपूर्ण रहेछ। यता पनि हेरिहाल्नु। ल यस्तो छ बाटो चाहिँ है, यो कुरो कुरो खैँचा पनि रहेछ पुरा। यता घोडाहरू छ, घोडा यता पुरा चाउरी छ है। र अहिले आज मौसम अलिकति खराब भयो, पानी परिरहेछ, त्यही पनि हामी हिँडिरहेछौँ।
ल फोटो हान।
ल ल सर, कुन ठाउँमा यो ठाउँको बारेमा थोरै बताइदिनु पऱ्यो।
ल
यो ठाउँको बारेमा थोरै बताइदिनु पऱ्यो। हामी
यो ठाउँको बाटो पुग्छ हामी पिल्मा हुँदै, अनि त्यसपछि अनि पिल्माबाट गाउँ यतापट्टि एउटा पुछर, पुछर अब यो काटेपछि पुछर आउँछ, यमाखार हुँदै यो चाहिँ बलाङसा भन्छ है, माथिको धुरी हो।
कहाँदेखि अनि पिल्माबाट त आएको हो त हामी। अनि यो ठाउँको नाम चाहिँ के? यो ठाउँको नाम
पिल्माबाट हिँडेको ठ्याक्कै 2 घन्टाभन्दा अलिक बढी भयो होला।
अनि त्यो सबै घोडा तपाईँकै हो?
यो घोडा हो माथि पिल्मातिरको हो।
ए कुद्नु सकिँदैन। 5-6 आयो त अनि 5-6 आमामामा हट, कसले हान्छ ढुङ्गा यहाँ? ल यस्तो आउँछ नि आमामा, बगल आयो त यार। ठुलो धेरै आउँदैछ ढुङ्गा।
आए झन् गयो त म त। फाइनली पेल्माको 7 1 2 3 4 5 6 7 कति हो? 8 9 10 11 12 1। फाइनल पेल्मादेखि 6 घन्टाको लगातार हिँडेपछि बल्ल माइकोट आयो। माइकोट गएछ। माइकोट आयो है। हाम्रो सर अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। माइकोट, रुकुम माइकोट, खङ्वा भीम होटल पुथवान यो हो।
यहाँबाट माथि पो छिर्नु।
माथि लडिक छ ल, यहाँबाट छिर्यो। अच्छा
फाइनली गाइस रुकुम माइकोट हामी अब निस्किन लागेको है। म माथि देख्न सक्नुहुन्छ घरहरू कलाएर। हजुर एकछिनमा भेट्छ होला। ल दबाईले छोयो भने सन्चो हुन्छ। अब हामी फाइनल रुकुम मैकोटबाट निस्क्यौँ होइन। फाइनल्ली यो पट्मी गाउँ हो है। ती उता देखिने कोलगाउँ पनि छ। कोलगाउँको दृष्टिकोण हेर्न सक्नुहुन्छ, बादल लागेको छ है। बाटोमा हिँड्दै गरेको अवस्था, बर्खाको समय छ, ढकमक्क हरियाली त हरियाली नै छ, तैपनि बाटोहरू अलि अवरोध नै भइरहेको छ। फाइनली उपारी बादल लागेको ठाउँ मुनिर।